हजुर चाहिँ मेरो भाउजू पर्छ कि हामीले पहिला तपाईँ
सोधेको थिएन, गफ हान्यो भनेर।
म रियलको हिरोबाट रियलको हिरो सबैजनालाई मेरो न्यानो अभिवादन। भएको हो मेडियाको इलेक्ट्रिक स्कुटर।
आमामा मिडिया कति यता ब्रान्ड एम्बेसेडर स्वस्तिमाज्यूको फोटो रहेछ, तर ब्रान्ड एम्बेसेडर मलाई कहिले बनाउने इनड्राइभले मामफुली। Hello, what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि टक्क उठेर खानासाना खाएर त्यसपछि एक लट कटिङ कपाल हानेर त्यसपछि एक लट नुहाएर फ्रेस भएर बसिरहेको छु म चाहिँ। अनि टाइटल र थम्बनेल हेरेर तपाईँहरूले थाहा पाउनुभयो भिडियो के टपिकमा छ भनेर। अनि आज चाहिँ म इनड्राइभको एउटा प्रोग्राममा जाँदैछु होइन, एउटा इन्भिटेसन आएको थियो। अनि प्रोग्राम चाहिँ मेरो विचारमा कस्तो होला भन्दाखेरि चाहिँ प्रोग्रामको टाइटल चाहिँ ड्राइभिङ के भए जिब्रो लडबडिन्छ त मामफुली, ड्राइभिङ नारी छ है प्रोग्रामको, होइन ड्राइभिङ नारी भने ड्राइभिङ नारी हो कि ड्राइभिङ मदर हो मामफुली, त्यो समथिङ के हो होइन। मेरो विचारमा चाहिँ आजको प्रोग्राम के विषयमा होला भन्दाखेरि चाहिँ जस्तै इनड्राइभ राइडरहरू भनेको चाहिँ सिङ्गल पनि हुन्छ र म्यारिड पनि हुन्छन् र लेडिज जेन्ट्स होइन सबै हुन्छ नि त। अनि त्यो मध्ये पनि स्पेसल्ली चाहिँ जुन आमाहरू हुन्छ नि त होइन, एउटा आमा भइकन घरको सबै जिम्मेवारी, बच्चाको फ्यामिलीको सबै जिम्मेवारी निभाइकन अझ टाइम निकालेर चाहिँ राइड गर्ने होइन, InDrive bike ride, scooter ride होस् या त ट्याक्सी क्याब राइड होस्, जसले यसरी गरिरहनु भएको छ उहाँहरूको लागि चाहिँ केही स्पेसल हो जस्तो लाग्छ आज मलाई होइन। आजको प्रोग्राममा चाहिँ सो त्यहीँ गएर हामीले हेर्नेछौँ के के हुन्छ, म सबै तपाईँहरूलाई देखाउँछु। अनि भेन्यू चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ गैरीधाराको सिल्भर ओक ब्याङ्क्वेटमा रहेको छ। अनि म चाहिँ आज इनड्राइभ नै बुक गर्छु, म इनड्राइभमै चढेर जान्छु होइन, किनकि हामी हिजो भर्खरै उता रसुवाबाट फर्केको हो। त्यसपछि अनि बाइकमा चलाउँदा चलाउँदा गर्मी थियो नि त, घाममा घाममा वाइल्ड चलाएर आइयो नि त हिजो आउँदाखेरि। अनि त्यसपछि यस्तो पछाडिको मामफुली एस चाहिँ लास्टै नै के भयो, पासे कि खै के भयो रन माइकलको छोरो, यस्तो गाह्रो भइरहेछ क्या। अघि एकछिन कपाल काट्न बाइक लिएर गएको, मलाई बाइकमा बस्न धरी सकिनँ क्या, म पोलेर भतभत भतभत भयो, त्यो गाह्रो भयो। अनि त्यो भएर चाहिँ अब स्कुटर भए भए सजिलो हुन्थ्यो, स्कुटरमा चलाएर गइन्थ्यो होला, गाह्रो हुँदैन थियो, सिट ठुलो हुन्छ नि त। तर स्कुटर चाहिँ बन्न त बनिसक्यो तर ग्यारेजमै छ क्या, म लिन गएको छैन। त्यही भएर चाहिँ म इनड्राइभै बोलाउँछु, इनड्राइभमा म आनन्दले जान्छु, आनन्दले आउँछु, सबै कुराहरू तपाईँलाई देखाउँछु। त्यही हो, भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ एक लाइक र एक सब्सक्राइब हानिदिनु होला। सो अब म इनड्राइभ बुक गर्छु अनि जानुपर्छ हामी। ल साथीभाइहरू, इनड्राइभको राइड चाहिँ एक्सेप्ट भइसकेको छ है। अनि हाम्रो अलिकति एजेड दाजु नै पर्नु भएको जस्तो छ। दाइको यसरी हल्का दाइको बारेमा यहाँ हेरौँ है के के रहेछ। 4 years experience with inDrive, 4.85 rating, आमामा 7798 राइड कम्प्लिट, रिभ्यूहरू एकदम लभली लभली रहेछ। Easy going, well known about routes, his bike driving skill was good, very good rider, great. आमामा झन् मेरो कस्तो थियो होला क्या रिभ्यू क्या, नेक्स्ट लेभल राइडर होइन, अनि सुनमा सुगन्ध बोली होइन, अनि respect everyone, give respect, take respect, त्यसपछि सिम्पल लिभिङ, हाई थिङ्किङ होइन, अनि known about every route of Kathmandu, Bhaktapur and Lalitpur, no Google map needed, त्यो खालको आउँथ्यो क्या मेरो के अरे रिभ्यूहरू चाहिँ होइन। अनि अब म एकछिन दाइलाई वेट गर्छु, दाइ आउनु बित्तिकै म चाहिँ चल्दै हानिहाल्नु पर्ने हुन्छ। आज चिलमा इनड्राइभमा मामफुल कति राइडर बनेर हिँड्नु, प्यासेन्जर बनेर हिँडौँ न कहिलेकाहीँ होइन। मस्त वेदर चाहिँ एकदम लभली छ है, एकदम लभली छ। आज मसँग अब मैले बाइक नलगेको भनिसकेपछि हेलमेट सेलमेट केही पनि छैन, म सबै आज मोबाइलबाट नै भ्लग गर्छु। मेरो बाइक चाहिँ उता यो सिचुएसनमा बसिरहेको छ है त। राइडर दाइ तपाईँ हो कहाँको हो? गैरीधारा हो? अँ सिल्भर ओक हजुर, हजुर। ल हाम्रो दाइ चाहिँ उहाँ हुनुहुन्छ है, लभली राइड हानेर जानुपर्ने हुन्छ हामी। अब बसौँ है दाइ, जाउँ दाइ।
गैरीधारा होइन?
हजुर हजुर, ठ्याक्कै छ Google map, exact Google map ठ्याक्कै छ।
हजुर हजुर
त्यहाँ आज इनड्राइभकै एउटा प्रोग्राम छ, अनि त्यो प्रोग्राममा जान लाग्यो क्या खास।
हजुर। के छ र इनड्राइभको?
हजुर इनड्राइभको खै अब चाहिँ लेडिजहरू सम्बन्धी प्रोग्राम जस्तो लाग्यो, लेडी राइडरहरूको लागि केही छ जस्तो छ।
ए हजुर, चेतना कार्यक्रम होला, चेतना कार्यक्रम कसरी के सम्मान होला होला।
हजुर, चेतना भन्दा पनि यस्तो सम्मान हो किन, सम्मान चाहिँ हुनसक्छ।
हजुर
तपाईँले अहिलेसम्म केही जित्नु भएको छ कि छैन त?
हजुर, अहिले ए अँ छैन।
इनड्राइभबाट केही जित्नु भएको छैन है। चेकिङ भइरहेको, चेकिङ। ल साथीहरू, हामी चाहिँ आइसकेको छौँ। ल राइड कम्प्लिट भयो। ल केटा, हाम्रो चाहिँ भित्र इन्ट्री भइसकेको छ। अनि आज हाम्रो क्रिएटरहरू भेटघाट भनेको चाहिँ हाम्रो one and only Chaure vlog and one and only Galli ride बुढा, दुईजना भेटघाट हुन्छ। ओभर रमाइलो हान्नुपर्छ। ल यहाँ चाहिँ हाम्रो ब्रान्ड एम्बेसेडर स्वस्तिमाज्यूको फोटो रहेछ। तर ब्रान्ड एम्बेसेडर मलाई कहिले बनाउने? इनड्राइभले मामफुली मलाई बनाउने हुने ब्रान्ड एम्बेसेडर। यार प्रोग्राम स्टार्ट भयो जस्तो, माइकिङ भइरहेको, माइकिङ। ल यहाँबाट छिन इन्ट्री, ह्यान्डसेक गरौँ न एकचोटि, ह्यान्डसेक।
अब स्वस्तिमा भन्ने बित्तिकै ध्यान चाहिँ स्वस्तिमालाई दिनु भएन नि त, कुरा पनि सुन्नु पऱ्यो यहाँ। अहिले पछि तपाईँहरूले उहाँकै हातबाट पाउनुहुन्छ सर्टिफिकेट। कल्पना गर्नुहोस्, एक नेपाली महिला जो हरेक दिन बिहान उठेर आफ्नो घरको सबै काम सकाएर, भान्साको काम सकाएर, छोराछोरीलाई स्कुल पठाएर, श्रीमानलाई अफिस पठाएर, सासू ससुराको लागि पनि दिउँसोको खानेकुरा समेत तयारी गरेर, घर सरसफाइ, लुगा धोई सबै मिलाएर आफ्नो लागि समय निकाल्छिन्। त्यहाँबाट उनलाई कतै जानुपर्ने कुनै एउटा अवस्था आउँछ, घरबाट निस्किनुपर्ने अवस्था आउँछ, अनि उनको प्रतीक्षा हुन्छ कि त श्रीमानले पुऱ्याइदिनु पर्यो, यदि तपाईँ चलाउन जान्नुहुन्छ भने त बेस्ट भइहाल्यो, होइन भने कि श्रीमानलाई कुर्नु पर्यो, कि छोरालाई कुर्नु पर्यो, कि त इनड्राइभ नै गर्नु पर्यो, होइन? ती महिलाले सधैँभरि म कति अरूको भरमा बस्ने त, आजबाट म आफै पनि केही गर्छु, म चलाउन सिक्छु, म केवल स्कुटर, गाडी, बाइक मात्र होइन, म जीवनको स्टेरिङ पनि चलाउन चाहन्छु भन्ने सोच दिमागमा लिएर आउनुहुन्छ। त्यसको लागि आत्मविश्वास चाहियो, सिक्ने ठाउँ चाहियो, सिकाउने मान्छे चाहियो। तपाईँहरूलाई इनड्राइभको टिम मेम्बर्सहरूको परिचय पनि गराउँछु, कार्यक्रममा आउनुभएको हाम्रो विशेष अतिथिज्यूहरूको पनि परिचय गराउँछु र यिनै 10जना सपनाको उडानतर्फ लाग्नुभएको 10 ड्राइभिङ नारीहरूलाई पनि म तपाईँहरू समक्ष परिचय गराउँछु।
ल केटा, हाम्रो यहाँ खतरा खतरा मान्छेहरू भेट भइसकेको छ है। किन ढिलो आएको क्या? जहिले ढिला गर्ने भने अघि कुरेको छु कुरेको छु अघिदेखि हो नि, अलिकति हुन्छ नि, कति कुर्ने क्या, त्यहाँ कुरेको रहेछ मान्छे।
सबैभन्दा पहिला इनड्राइभ नेपालको
फुल पनि हाफ पनि
नारीको इभेन्टमा नारी चाहिँ किन ढिला आएको?
We also have in the presence
नारीको।
नारीको इभेन्टमा नारी चाहिँ किन ढिला आएको?
of senior driver operations specialist Sunita Jiminaलाई।
नारी रेडी हुनु पऱ्यो नि त अनि।
सुनिताजीलाई पनि धेरै धेरै स्वागत। सुनिताजीको अनुहार नौलो तपाईँको लागि पुरानो भएको छ, भेटिरहनु भएको छ।
सबैजना राइडर हो उहाँहरू, आमामामा लभली लभली राइडर हुनुहुन्छ त।
हामीसँग कम्युनिकेसन्स म्यानेजर मन्जिता गुरुङ पनि हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीसहित कार्यक्रममा स्वागत गरौँ। सुनिल जन शाहजीको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
ल ट्राफिक सर पनि लभली है,
र इनड्राइभको विश्वास अहिले धेरै नेपालीहरूले विश्वास दिइरहनु भएको छ। इनड्राइभले बिस्तारै बिस्तारै विश्वासका पाइलाहरू अगाडि बढाइरहेको छ र मिडिया, विभिन्न मिडिया प्रोफेसनलहरू आउनुभएको छ, जेनरली साथीहरू आउनुभएको छ, जसले आजको यो सफल
लभली है। स्वस्तिमा दिदी ओभर है। दिदी बहिनी होला मभन्दा त, हामीभन्दा बहिनी होला कि दिदी होला?
पत्रकारहरू झुक्के लानु। हजुर,
पुराउन आउनुभएको छ, त्यसको लागि तपाईँहरूलाई पनि म स्वागत
हामीभन्दा बहिनी होला कि दिदी होला?
मेरो त भाउजू पर्छ आफ्नै
गर्दछु। अब लागौँ आजको
आफ्नो चाहिँ पर्दैन है।
जुम्लाको लौ बस्छ म ढाँटेको
हिरोहरूतर्फ है त। Let's welcome the heroes
कसरी?
निश्चल बस्नेतको मामा घर चाहिँ जुम्ला हो क्या।
of Project Driving Nari
ए
हामी बिहेमा भेटेका
Nepal.
आयो भने
म एल्फाबेटिकल
पनि छौँ।
उमेरमा भने क्या मैले,
उमेरमा त अनि जेठो भइहाल्छ, जेठो
अर्डरमा उहाँहरूको नाम भन्दै जान्छु, तपाईँहरूले जोरदार
हामीभन्दा जेठो होइन होला,
हो,
तालीसहित उहाँहरूलाई स्वागत गरिदिनु होला है त।
हामीभन्दा सानै होला मेरो विचारमा।
लगभग लगभग हो,
हामीसँग
उस्ता उस्तै हो किन,
26-27
देवकी राणा मगर हुनुहुन्छ।
उस्तै होला।
नेपालको यो जुन मोबिलिटी सेक्टर छ, एक ठाउँबाट अर्को ठाउँमा पुग्न सक्ने जुन एउटा इन्डस्ट्रीमा पहुँच चाहिँ महिला, नेपाली महिलाहरूको पनि बढ्नुपर्छ भन्ने हाम्रो एउटा भिजन हो।
ए बाबु मसँग जिस्किरहेको क्या। लभली क्युटी पाइ है।
र त्यसमा चाहिँ हामीले फर्स्ट कोहर्टमा, पहिलो ब्याचमा चाहिँ के गर्यौँ भन्दाखेरि 12 हप्ताको एउटा ट्रेनिङ प्रोग्राम गऱ्यौँ, जसमा चाहिँ 10जनाभन्दा बढी महिलाहरू चाहिँ सहभागी, 10जना महिलाहरू चाहिँ सहभागी हुनुहुन्छ।
आऊ जाऊ दादा बाटोमा
मेरो अगाडि बसिराख्नु भएको छ र यो चाहिँ हामीले काठमाडौँमा गरेका थियौँ होइन।
चक्लेट दिन्छु, चक्लेट चक्लेट खाने?
त्यस्तै हाम्रो पार्टनरहरू फाइट ब्याक नेपाल र ड्राइभिङ सेन्टर चाहिँ त्यसलाई चाहिँ एड्रेस गर्न सकौँ भन्ने उद्देश्यले चाहिँ हामीले यो विभिन्न कम्पोनेन्टहरू, जुन हाम्रो ड्राइभिङ नारी प्रोजेक्टको छ, यो विभिन्न कम्पोनेन्टहरू चाहिँ तयार गरेका छौँ होइन।
हाँ ह्यान्डसेक गर नि त, ह्यान्डसेक गर खै, ह्यान्डसेक।
सुरुमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अनबोर्डिङ गऱ्यौँ होइन।
हात समाउँदै छैन।
हामीले एक दुई राइड हेलिङसँग गर्न सक्नुहुन्छ अथवा उहाँले पर्सनल रूपमा एक ठाउँबाट अर्को ठाउँमा जानलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, एक ठाउँबाट अर्को ठाउँमा जानलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, होइन? सो त्यो हिसाबले अब आउने पिँढीको लागि पनि उहाँहरू चाहिँ एकदमै एज अ भेरी एकदमै
क्या हाँसेन अहिले चाहिँ,
आमा
राम्रो एकदमै
लभले हाँसेछ,
यसलाई रिस्टोर गर्दैछ हाँसो,
पोजिटिभ रूपमा चाहिँ उठ्नुभएको छ र उहाँहरूको लागि पनि प्रेरणाको स्रोत हुनुहुन्छ।
आँखामा आँसु रेडी भइसक्यो।
र यो कुरा चाहिँ हामीले चेन्ज गर्नु पर्छ यो प्रोजेक्टबाट भनेर म।
झन्डै आँसु आएको।
ल अब चाहिँ हाम्रो ट्राफिक सरबाट केही कुराहरू सेयर गर्दै हुनुहुन्छ, हेरौँ अब हाम्रो मामाश्रीले चाहिँ के के भन्नु हुँदो रहेछ।
खिचिराख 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 क्या, ट्राफिकले समात्यो भनेपछि हेर डिएसपीसँग उठन बसेको छ, चट्ट भिडियो देखाउने हो क्या, म र डिएसपी एउटै मिटिङमा हो।
जय नेपाल, नमस्कार सम्पूर्णमा
एउटै मिटिङमा
सबैलाई मेरो नमस्कार। म डिसिप्लिन एकदम इम्पोर्टेन्ट कुरा भइसकेको छ हाम्रो नेपालमा।
एउटा ट्राफिकदेखि चाहिँ कोही नभएको है, मेरो भिडियोबाट इन्सपायर नहौ तिमीहरू। त्यो एउटा एआई थियो, एआई
ए अस्तिको
हामीले दैनिक रूपमा हामीले न्युजहरू स्क्रोल गर्छौँ, प्रायः एक एक घन्टामा हामीले कुनै न कुनै ठाउँमा दुर्घटना भएको हामीले न्युजहरू पढ्छौँ।
त्यो बस एउटा एआई मात्र हो। मेरो भिडियोबाट गलत कुरामा प्रोत्साहित नहुनु होला, सही कुरा मात्र प्रोत्साहित हुनु होला, यति भन्न चाहन्छु। मबाट कुनै गल्ती भएमा सोच्नुहोस् कि त्यो एआई
र कुनै न्युजहरूमा सामान्य दुर्घटना, सामान्य घाइते अथवा
एआई हो, एआई
थियो क्या,
व्यक्ति घाइते
हो,
त्यो रियल होइन।
अथवा कुनै न्युजमा
अहिलेको
अविनाशबाट गल्ती हुनै सक्दैन क्या।
मृत्युजन्य दुर्घटना भएको हामीले न्युजहरू सुन्छौँ।
हुनै सक्दैन, अहिलेको चाहिँ रियल छ है ज्ञान।
त्यसकारण हामी जब सडकमा जान्छौँ, मेरो
एमाले जस्तो भइहाल्यो नि तिमी नि मुला,
किन होइन होला
एज अ ट्राफिकको हिसाबले, ट्राफिक पुलिसको हिसाबले मेरो हम्बल रिक्वेस्ट,
आफूले गल्ती गर्यो भने चाहिँ एआई, पैसा उड्यो भने नि एआई,
ए
हामी दुर्घटनाको न्युज नबनाउँ।
अनि अरूले चाहिँ राम्रो गर्नै पर्ने। यता हेर न, छुट्टै छ फेरि।
दुर्घटनाको न्युज नबन्न म रिक्वेस्ट र म त हामी स्पिड चलाउने ठाउँै छैन। जबकि काठमाडौँ उपत्यकामा लगभग दैनिक रूपमा 15देखि 20 लाख गाडीहरूको मुभमेन्ट भइरहेको हुन्छ। त्यो मध्ये लगभग 14 लाखदेखि 15 लाख त तपाईँको दुई पाङ्ग्रे सवारी साधनहरू छ। त्यसै गरी तपाईँको रोड हामीसँग सीमित छ, रोड बढ्दैन, तर हामीसँग प्रत्येक दिन डे टु डे सवारी साधन वृद्धि भइरहेछ। र यसो हेर्दाखेरि ट्राफिकको यो सडक अनुशासन अलिक कम भयो कि जस्तो पनि लागिरहेछ हामीलाई। त्यसकारण हाम्रो प्रत्येक दिन हाम्रो उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट हामीले लगभग दिनमा 400देखि 500 हाम्रो उपत्यकाको बहीखाना मात्रै हामीले अवेरनेस क्लास लिन्छौँ। त्यसै गरी उपत्यकाभरि लगभग हाम्रो कम्तीमा पनि 1000देखि 1200।
दुईतिर स्टेजको दुईतिर प्रोजेक्सन राखिएको छ, त्यो प्रोजेक्सनमा चाहिँ हाम्रो भिडियो प्रोजेक्ट हुन्छ।
लभली है त,
र अब सबैजना एकै ठाउँमा बस्नु होला र क्लिकर एकचोटि मलाई हाम्रो ब्रान्ड एम्बेसडरज्यूको हातमा त्यो क्लिकर पठाइदिनु होला।
लभली हिल।
Our brand ambassador of InDrive, along with all the team members of InDrive Nepal and Southeast Asia Communications Manager, उहाँहरू सबैजना मिलेर सुरु गर्नुहुन्छ है त।
अब भिडियो प्ले हुन गइरहेको छ है, video play
So in count of 3, all right? 3, 2, 1, start.
1 Video हेरौँ है।
जीवनलाई अझै सुन्दर बनाउने आशा। काठमाडौँका यी व्यस्त सडकहरू जस्तै यहाँका महिलाहरूका सपना पनि अब गुड्न तयार छन्।
सुनिता म्याम त गुन्डा जस्तो देखिनु भएको त, उभाइ हेरेर आम्मा बढी बोल्ने होइन है टाइपको के।
त्यही आशाको किरण सीताजीको घरमा पनि पुगेको छ।
अब हाम्रो गाउँमा, गाउँ चाहिँ एकदम विकट हो होइन, अझै पनि विकटै छ, विकास छैन होइन। त्यही भएर स्कुल पनि टाढो, अनि अब टाढो भएको कारणले गर्दाखेरि स्कुल जान पनि गाह्रो भयो होइन। अब फ्यामिलीमा पनि अलिक कमजोरी नै हो मेरो, त्यही भएको कारणले गर्दाखेरि मुस्किलले म 7 क्लास पुगेको थिएँ होइन। 7 क्लास पुग्दाखेरि म गएँ क्या जनमुक्ति सेनामा। टाढा स्कुल पनि पढ्नु पाइएन, त्यतिकै अब 3 वर्ष समथिङ 3 वर्ष सेनामै हिँडेँ होइन। दुःख धेरै गर्यो, काठमाडौँ आएर पनि लेबर काम गर्यो, सङ्घर्ष धेरै गर्यो। त्यस पछाडि विदेश पनि गएँ होइन। अब छोरा हेर्ने मान्छे पनि भएन, अब यसरी नै चलिरहेको छ जिन्दगी। अब।
यस्तै आशाको अर्को कथा हो सुजनाको।
नमस्ते, म सुजना शाक्य, म पाटनमा बस्छु।
सुजना यता हुनुहुन्छ है उहाँ चाहिँ।
म भर्खरै 18 वर्ष पनि पुगेँ।
होइन यहाँ रियल मान्छे देखाइदिउँ न एकछिन।
मेरो बाबा ह्यान्डिक्राफ्ट गर्नुहुन्छ भने मेरो मम्मी चाहिँ हाउसवाइफ हुनुहुन्छ। मेरो मम बाबाले सङ्घर्ष गर्दै आएको मैले पहिल्यैदेखि पनि देखेकी हुँ। त्यही भएर मैले आफूलाई चाहिएको कुराहरू चाहिँ यो चाहियो त्यो चाहियो भनेर मैले मम बाबालाई चाहिँ प्रायः जस्तो भन्दिनँ थिएँ।
उहाँ जस्तै धेरै नारीहरू आज आफ्नो भाग्यको स्टियरिङ आफै सम्हाल्दै हुनुहुन्छ, किनकि जब एउटा नारी आत्मनिर्भर बन्छिन्,
यता खै कोक कसो यता चौरी भाइ यता हो है,
होइन
एउटा सिङ्गो परिवार नै अघि बढ्छ।
यता हो है फेरि सुजना भनेको त
त्यो आशालाई वास्तविकतामा बदल्न
रियल मान्छे यहीँ हुनुहुन्छ त।
रियल मान्छे चाहिँ
ड्राइभिङ नारीको तालिम सुरु हुन्छ।
उहाँ नै हो कि आजको म्यान अफ the match उहाँ हो क्या, हाम्रो हिजो हेनरी भए जस्तै।
यहाँ सिप मात्र सिकाइँदैन, वर्षौंदेखि समाजले कोरेका सीमाहरूलाई साहसका साथ पार गर्न सिकाइन्छ। इनड्राइभले केवल बाटो मात्र देखाउँदैन, सुरक्षाको बलियो आधार पनि प्रदान गर्छ। सुरक्षा तालिमका साथसाथै डिजिटल लिटरेसी र सेल्फ डिफेन्स तालिम मार्फत महिलाहरूलाई आकस्मिक परिस्थितिको सामना गर्न आवश्यक सिप र आत्मविश्वास विकास गर्न सहयोग गर्छ।
सेफ्टी ट्रेनिङ हो। अह
हिजोसम्म जो अरूको बाटो कुरिरहेका थिए, आज उनीहरू आफै बाटो देखाउने।
बिचमा सर्टिफिकेट लिनको लागि बोलाउन चाहन्छौँ देवकी राणा मगर। ल आउनुहोस् देवकीजी। आज त स्वस्तिमाजीलाई पनि मात गर्ने खाले ड्रेसअप गरेर आउनु भएको छ देवकीजीले।
आहा।
उहाँ आफ्नो जिन्दगीको आफ्नै हिरोइन हो नि त, होइन? ल, देवकीजीको लागि जोरदार ताली। उहाँले यो इनड्राइभ ड्राइभिङ नारीको सर्टिफिकेट पनि प्राप्त गर्दै हुनुहुन्छ। इनड्राइभको तर्फबाट यो एउटा सेफ्टी किट पनि प्राप्त गर्दै हुनुहुन्छ र टोकन अफ एप्रिसिएसन पनि रहेको छ। देवकी अर्को ड्राइभिङ नारी जसले आजबाट आफ्नो नयाँ यात्रा सुरु गर्दै हुनुहुन्छ, उहाँले पनि यो सर्टिफिकेट प्राप्त गर्दै हुनुहुन्छ इनड्राइभको तर्फबाट।
ल अब चाहिँ हाम्रो ब्रान्ड एम्बेसडरज्यूबाट दुई चार शब्द सुन्दैछौँ हामी।
नमस्ते। म रिलको हिरोबाट रियलको हिरो सबैजनालाई मेरो न्यानो अभिवादन। फर्स्ट अफ अल यहाँहरूलाई मैले कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। यहाँहरूले यो ट्रेनिङ कम्प्लिट गर्नुभएको छ र यो ट्रेनिङ मात्रै होइन, I think हामीले गाडी चलाउन सिक्ने, राइड गर्न सिक्ने भनेको चाहिँ एउटा स्किल पनि हो कि। अनि जब मैले यो इनड्राइभको ड्राइभिङ नारी क्याम्पेन हुँदैछ, यसरी ट्रेनिङ दिँदै हुनुहुन्छ इनड्राइभबाट भनिसकेपछि चाहिँ मैले जब ड्राइभिङ सिक्दै थिएँ त्यो दिनहरू याद आयो कि। मैले नितान्त ड्राइभिङ सिक्दाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि म अब गाडी चलाउँछु, अब मलाई गाडी चलाउनु मन लाग्यो भनेर भन्दा पनि मलाई एकदमै इन्डिपेन्डेन्ट हुनको लागि म गाडी चलाउँछु, अब मलाई गाडी चलाउनु पर्यो भन्ने फिल भएको थियो। म 23-24 वर्षको थिएँ होला जति बेला मैले ड्राइभिङ सिकेँ होइन।
स्टोरीको लागि हान्नु पर्यो।
नभए हामी कस्तो हुन्छ, अलिक मोबिलिटी इन्डिपेन्डेन्स खासै केटी मान्छे, अघि पनि हामी धेरै कुरा गऱ्यौँ, हामी केटी मान्छेहरूको लागि चाहिँ अलिक मोबिलिटी इन्डिपेन्डेन्स चाहिँ खासै त्यति ध्यान दिँदैन, हामी आफै पनि ध्यान दिँदैनौँ हामी आफै महिला भएर पनि होइन।
लकी ड्र कुपन्सहरू रहेका छन्, त्यसमध्ये अहिले हामीसँग 8जना मात्रै हुनुहुन्छ। तपाईँले आफ्नो भाग्य अजमाउनुहोस्, एउटा एउटा लकी त्यहाँबाट कुपन लिनुहोस्। त्यहाँदेखि सुरु गरौँ त। ल, तपाईँले एउटा लकी कुपन लिनुहोस् त। अहिले तपाईँहरूको लागि आउँछ, अहिले नआत्तिनुहोस्, पर्खनुहोस्, यो प्रोसेस मात्रै हो अहिले। अब हामी हेरौँ 10 नम्बरको सरप्राइज लकी ड्र प्राप्त गर्नुहुने साथीले के पाउँदै हुनुहुन्छ, पछाडि हेरौँ। ल, के आउँछ हेर्नुहोस् है। कसले पायो नम्बर 10? ल, उहाँले प्राप्त गर्नुभयो smartphone. Swastima, can you please come on stage one more time? तपाईँले सोच्नु भएको थियो आज व्रत बस्नु भएको छ?
एक नम्बर त होला नि स्कुटर, एक नम्बर त होला नि स्कुटर।
हेर्नुहोस्, भगवान्ले दिने होइन, भाग्यले पाइने हो।
एक नम्बर त स्कुटरै हो, 100 हो।
मेरो भोट त निलोलाई हो, भएन नि हडताल हुन्छ मैले भने
र
अब गिफ्ट ह्याम्पर कृपया ल्याइदिनु होला, यहाँको पालो बाँकी छ है।
होला, त्यो त मिनिमम भयो।
सबभन्दा सानो नै मोबाइल भनेपछि त ठुल्ठुलो हुँदै जान्छ अब त।
विनर अफ
त्यो फ्रिज पनि यतै हो कि के हो? टिभी सिभी हुनसक्छ नि, किनभने स्यामसङ सिटी खै, सिटी
फ्रिज अलि होइन होला, हुनसक्छ त्यहीँ भित्र होला कि सबै।
कङ्ग्रेचुलेसन्स।
सिटी
ओ यस्तै बधाई, ल बधाई छ यहाँलाई। हस्, thank you. अहिले त बसेको स्वस्तिमा
अब
अब लक्की नम्बर 9 ल।
स्टुडियो।
बरु दाइकै लागि बाइकैबाट 500 एउटा दुइटा क्लिप त
अब हेरौँ है त नम्बर 9 कसको छ।
यता देखाउँ न यता। Smart watch.
घडी आइसक्यो
अब टक्क स्कुटर चलाउँदै घडी हेर्दै मिलाउँदै ल कृपया स्मार्ट वाच बिचतिर।
होला। के थाहा दाइ?
Thank you very much.
यो त जे परे नि सिटी हो क्या दाइ, जे परे नि सिटी हो। खोइ स्कुटीमा मात्रै हो क्या डबल।
मोबाइल फोन पाएँ है, मोबाइल फोन।
नआउनेलाई नै पर्ने भयो त। ए मोबाइल फोनले फोन गरेर भए त उठाउँथ्यो होला मैले। मोबाइल फोन बोक्न सक्ने सकेर
ल बधाई छ।
पुरै छोड्नु क्या।
ल है, उहाँको गिफ्ट हेरौँ है, उहाँको गिफ्ट, उहाँको गिफ्ट।
के हो के हो? पायो पायो पायो।
ओ my God, ल तपाईँले अनुमान लाउनु भएको थियो आज स्कुटर स्कुटर कि के हो? अब यही स्कुटर सिकियो, अब सिक्न त अर्कै स्कुटर सिकियो, अब लाइसेन्स लिने फुर्र चलाउने।
सरी भाइ, के भयो यार, फेल भयो यार। कहाँ दाइ, त्यही भने एक स्टेपले के तल
ल यो समात्नुहोस्। ए आज उहाँको बर्थडे पनि रहेछ। व्रत भने अरे बर्थडे होइन रे।
ल चाहिँ भएन।
पिटी हान्दिनँ त्यही भने
व्रत
स्वस्तिमाजी एकातिर बस्नु पर्यो,
होस्ट पनि रोस्टर जस्तो भयो नि।
उहाँ अर्कोतिर बस्नु पर्यो।
रोस्ट भयो यो चाहिँ, Host became roast.
Scooter सिक्दाखेरि खुट्टा भाँच्ने पनि उहीँ हो अरे है फेरि।
डिजर्भिङ रहेछ नि, डिजर्भिङ। त्यसो नभन्नुहोस् है, प्लान मत गरौँ म जस्तो लाग्छ फेरि हामीलाई।
सरप्राइज बक्स खोल्नु ल अब।
तान्यो। ओहो,
ल सरिता लुइटेलज्यूलाई धेरै धेरै बधाई। तपाईँलाई याडियाको E85 Pro प्राप्त गर्नुभएको छ, त्यहाँ जानुभयो।
पहिला खलासीमा कति वर्ष काम गर? खलासीमा कति वर्ष काम गर पहिला?
4 वर्ष त्यसपछि त गोप्रो किने हो।
ओभर छ त सिटी त अनि।
औँला पनि हेर न, अनि सिटी त त्यो चाहिँ बच्छ त। हड्डी हाँसेको त दिदीको हड्डी हाँसेको त।
हो ल कति राम्रो। ल हेर्नुहोस्, इनड्राइभ ड्राइभिङ नारी।
कस्तो है दिदी खुसी। स्कुटर विनर है हाम्रो दिदी। आमामामा दिदीको हेर स्माइल त ओभर नेक्स्ट लेभल छ यार।
बाँकी साथीहरू चाहिँ अलिक उता गइदिनु
हड्डी नै हाँसिरह्यो दिदीको। यत्तिको त हड्डी हाँस्नु पऱ्यो नि त स्कुटर सिकेपछि
ड्राइभिङ नारी नेपाल इनड्राइभ ड्राइभिङ नारी सरिता लुइटेलजीले प्राप्त गर्नुभएको छ सरप्राइज गिफ्ट।
को रूपमा।
आफ्नो भाग्यले प्राप्त गर्नुभएको हो याडियाको E85 Pro electric scooter.
ल हेर्नुहोस् है, आमामा मिडिया कति यता हैट।
ठ्याक्कै त्यो वर्ल्ड कपमा एकचोटि आएको थियो नि फोटो।
ल आउनुहोस् सबैजना, अब यो पालै पालो तपाईँहरू नजिक नजिक आउनुहोस्। कल्पना पनि नगरिएको गिफ्ट पाइयो आज। उहाँबाट किन्नु होला। अहिले त इलेक्ट्रिक भेहिकलको जमाना छ, त्यसमध्ये यो स्कुटर नम्बर 1 है।
ल फोटोसुट हुँदैछ सबैजना नारीहरूको।
हामीले अगाडिको गिभ अवेमा पनि हाम्रो राइडर साथीहरूलाई पनि दिएका थियौँ। याडियाको E8S scooter. Thank you. आउनुहोस्, स्कुटर एकछिन त्यहीँ राखौँ, आफू मात्रै तल।
एक स्टेप के दाइ, म नदेखाएको के, म नाच्थेँ के कसम भनेको, एकचोटि त दिन्थेँ।
चोरे भाइ टी सर्ट खोलेर यहाँ यस्तो हानिदिन्थ्यो नि यहाँनिर, कसम भनेको गल्ती भइदियो नि।
तै पनि खुसी छु, मन जित्यो
अब यसपछि सानो सानो कुराकानी मात्रै बाँकी छ है।
मोबाइलसम्म परेको छ।
मन जित्यो, मन जित्यो। आउँदो दिनमा इनड्राइभ पुरुष आउला नि होइन? इनड्राइभ पुरुष आयो भने कन्फर्म। ल बधाई छ है हजुरहरू, बधाई छ, बधाई छ।
ल फोटो एकैछिन पछि गर्ने कि भन्ने कुरा पनि आयो। अब आजको यो कार्यक्रममा
स्कुटीवाला दिदीको
सबै नारीहरूको हौसला बढाउनको लागि, सबैजनालाई गिफ्ट दिनको लागि र आफ्नो ब्रान्डप्रतिको ऐक्यबद्धता जनाउनको लागि स्वस्तिमाजी आउनु भएको छ।
1 2 3।
अह कुरा गरौँ न, एक कुरा गरौँ, एक कुरा गरौँ न, ऐको
ए ल ल ल, म देखाउँछु।
ल।
हजुरले याद गर्नुभयो कि हजुर चाहिँ मेरो भाउजू पर्छ कि हामीले पहिला तपाईँ रिएक्सन हेर्न आएको 2016मा हो कि
मलाई याद आयो एकजनाको उसको क्यामेरा धेरै अगाडि।
जुम्लाको
अहिले चाहिँ गफ हान्यो भनेर सोचेको थिएन, गफ हान्यो भनेर।
गफ कहाँ एआई भन्दै थियो कि
ए ल हाम्रो त एकछिन यसो जिस्केर भिडियो बनाऊँ भनेको त, अनि त्यहाँनिर फेरि फोटोमा फेरि लाइन लाग्यो त नि, हल्का भ्लग हानौँ भनेको।
भइसक्यो हो, भइसक्यो, बताउनु भएन एआई भन्नुहुन्छ अरे के
तपाईँ मेरो भाउजू पर्नुहुन्छ अरे हो र
खाने होला अनि ओ हो त अनि हो।
बाबा।